नयाँ सत्ता समिकरणपछि सेयर बजारमा आएको तीव्र वृद्धिले परिसूचक 2800 अङ्क नजिक, चलखेलका कारण उकालो लागेको सांसदहरुको आशंका, सचेत रहन लगानीकर्तालाई आग्रह। स्थानीय बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान कायम, प्रतितोला 1,50,000 रुपैयाँमा कारोबार, चाँदीको मूल्य भने स्थिर। र भूमि नापी गुठी र सहकारीको एकीकृत ऐन ल्याउने सरकारको तयारी, यी ऐन संशोधनको लागि ड्राफ्टको काम भइरहेको मन्त्री अधिकारीको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। यो साताको पहिलो कारोबार दिन सोमबार सेयर बजार 2800 अङ्क नजिक पुग्दा कारोबार रकम 21 अर्ब 86 करोड रुपैयाँ बराबरको भएको छ। सोमबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 40.76 अङ्क अर्थात् अघिल्लो कारोबार दिनको तुलनामा 1.47% बढेर 2796.38 अङ्कमा पुगेको हो। यस दिन वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त, उत्पादनमूलक, लघुवित्त र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक उकालो लागेको हो। होटल र पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 6.69% बढ्दा अन्य समूहको परिसूचक 5.73, व्यापार समूहको परिसूचक 5.70, लगानी समूहको परिसूचक 3.52, जीवन बीमा समूहको परिसूचक 3.23, जलविद्युत समूहको परिसूचक 3.09 र निर्जीवन बीमा समूहको परिसूचक 1.25% बढेको छ। वित्त समूहको परिसूचक भने सबैभन्दा धेरै 4.61% घटेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले नै घटेको छ। आज 326 कम्पनीको 4 करोड 97 लाख किता सेयर 21 अर्ब 86 करोड 49 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। यस दिन 8वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा रुरु जलविद्युत परियोजना limited, CEDB hydropower development company limited, Sagarmatha जलविद्युत company limited, Kutheli Bukhari Ismailu hydropower limited, Bhagwati hydropower development company limited, माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेड, भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड र मुक्तिनाथ कृषि कम्पनी लिमिटेड छन्। यता नेपाल फाइनान्सको सेयर मूल्य भने सबैभन्दा धेरै 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। सांसदहरूले सेयर बजारमा बिना आधार उकालो चढिरहेको भन्दै यसमा कडा निगरानी राख्न सरकारको ध्यानाकर्षण गराएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सत्तारूढ नेपाली काङ्ग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सेयर बजारमा बिना आधार उकालो चढिरहेको भन्दै यसमा कडा निगरानी राख्न सरकारलाई सचेत गराउनुभयो। केहीको चलखेलका कारण सेयर बजार उकालो लागेको हुन सक्ने औँलाउँदै उहाँले सर्वसाधारणलाई यसमा लगानी गर्ने कुरामा सचेत हुन आग्रह पनि गर्नुभयो। काङ्ग्रेस सांसद डाक्टर महतले नयाँ सरकार बनेसँगै मुलुकमा आर्थिक गतिविधि बढ्ने सम्भावना देखिएको दावी गर्नुभयो। खुकुलो मौद्रिक नीति र काङ्ग्रेस एमाले सरकारले मुलुकमा स्थायित्व दिन सक्ने भएकाले मुलुकको आर्थिक गतिविधि आगामी दिन बढ्दै जाने देखिएको तर्क गर्नुभयो।
यो पछिल्लो समयमा जुन मौद्रिक नीति राष्ट्र बैंकले जारी गरेको छ त्यसले अर्थतन्त्रलाई चलायमान गर्न थप मद्दत अवश्य पनि गरेको छ। त्यसमाथि अहिले नेपाली काङ्ग्रेस र एमालेको जुन संयुक्त सरकार बनेको छ त्यसले आम जनमानसमा एउटा विश्वास र भरोसा बढेको कारणले पनि आर्थिक गतिविधि आउने दिनमा बढ्छ भन्ने कुरामा म विश्वस्त छु।
बैठकमा स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पनि आम जनतामाथि ठगी गर्ने सेयर कारोबारमा संलग्न कम्पनीहरूमाथि छानबिन गर्न सरकारसँग माग गर्नुभयो। उहाँले बिना आधार सेयर बजार उकालो लागेको देखाएर आम जनतालाई ठगी गर्ने धन्दामा लागेका कम्पनीमाथि कडा निगरानी राख्न र उनीहरूमाथि छानबिन गर्नका लागि सरकारले एउटा समिति गठन गर्नुपर्ने माग गर्नुभयो। सांसद सिंहले आम जनतालाई गुमराहमा राख्ने कुनै पनि सेयर कारोबारमा संलग्न कम्पनीहरूमाथि नियमनकारी निकायहरूले पनि कडा निगरानी राख्नुपर्ने बताउनुभयो।
म नेपाल सरकार र अर्थ मन्त्रालयको ध्यान आकर्षित गर्न चाहन्छु, फेरि गरिब र शिक्षित जनताको माथि अरबौं रुपियाँको नोक्सान उसको ठगी गरे, यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले भइरहेछ, यो कृत्रिम बजार बनाएर र जनता आम जनतालाई ठग्ने काम बन्द होस्। सरकारले रेगुलेट गरोस्, उसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन सेयर कारोबारी छ, कसले जनतालाई गुमराह पार्ने, तिनीहरूमाथि कारबाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
सेयर बजारमा कृत्रिम ढङ्गले काम गर्ने कुनै पनि कम्पनीलाई सरकारले कारबाहीको दायरामा तत्काल ल्याउनु पर्ने सांसद सिंहले स्पष्ट पार्नुभयो। पछिल्लो समय सेयर बजार तीव्र रूपमा वृद्धि भइरहेको छ। खासगरी सांसदका दुई ठूला दल काङ्ग्रेस एमाले बीचको सत्ता समीकरणपछि सेयर बजार तीव्र रूपमा उकालो लागिरहेको छ। यो बीचमा नेप्से परिसूचक 743 अङ्कले बढिसकेको छ। दुई दल बीचको सत्ता समीकरण हुनुभन्दा अघि परिसूचक 2053.38 अङ्कमा थियो। नेपाल विद्युत प्राधिकरणका दुईजना सञ्चालक समितिका सदस्यहरू कपिल आचार्य र भक्तबहादुर पुनलाई हटाउने सरकारको निर्णय विरुद्ध प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रको तर्फबाट बोल्दै सांसद माधव सापकोटाले विद्युत प्राधिकरणका दुईजना सदस्यहरू आचार्य र पुनलाई नियम विपरीत बर्खास्त गरेको आरोप लगाउँदै सरकारको उक्त निर्णयको भर्त्सना गर्नुभएको हो। उहाँले सरकारले यो देशमा अटोक्रेसी चलाउन खोजिरहेको आशंका समेत व्यक्त गर्नुभयो। त्यस्तै डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता असुली सम्बन्धमा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको भूमिकामाथि प्रश्न उठाउँदै सो घटनाको छानबिनका लागि सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेको ध्यानाकर्षण नै गराउनुभयो। सभापति पोखरेलले अघिल्लो सार्वजनिक लेखा समितिले सो बक्यौता रकम असुली गर्नका लागि दिएको निर्देशन विपरीत लागेकाले उनीमाथि कारबाही हुनैपर्ने माग समेत गर्नुभयो। यस्तै माओवादी केन्द्रका सांसद सापकोटाले सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्षले पाउनुपर्ने माग पनि गर्नुभयो।
त्यति बेलाको सार्वजनिक लेखा समितिले गरेका यी निर्णयहरूलाई कार्यान्वयन गराउनुको सट्टा संसदीय समितिहरू भनेको सरकारका स्वार्थहरू बाजिएका निर्णयहरूका उप निगरानी गर्ने, संसदीय रूपमा खबरदारी गर्ने र आवश्यक पर्दा निर्देशन दिने स्पष्ट कार्यक्षेत्र छ। तर सम्माननीय सभामुख महोदय, बडो विडम्बनाको कुरा, सार्वजनिक लेखा समितिका सभापतिले यस्तो स्पष्ट निर्णय हुँदाहुँदै यी सबै निर्णयहरूलाई लत्याएर अनावश्यक रूपमा यी निर्णयहरू उल्टाउने उद्देश्यका साथ जे छलफल गरिराख्नु भएको छ यो अनैतिक छ र यो घोर आपत्तिजनक कुरा छ। सँगै मैले अघिल्लो संसदमा के कुरा उठाएको थिएँ भने सभापतिज्यूले झगडा र बक्यौता तिर्न बाँकी रहेका उद्योगीसँग उहाँले रहस्यमय भेट गर्नुभयो। त्यसको उत्तर उहाँले मिडिया मार्फत के दिनुभएको छ भने नेपाली नागरिकले मलाई भेट्न चाह्यो त्यसकारण मैले भेटेँ। यो कहीँ प्रश्नको उत्तर हुन्छ? विवान्त होटेल भनेको त्यो कुनै सरकारी कार्यालय हो? लेखा समितिका लागि सिंहदरबारमा कार्यालय छुट्याइएको छ। सार्वजनिक लेखा समितिको सभापतिले विवान्तको होटेललाई यदि नेपाल सरकारको कार्यालय कहिलेदेखि बनाउनु पर्यो, ठिक हो भने भन्नु पर्यो, होइन भने संसदीय मूल्य मान्यता अनुसार सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलमा हुन्छ।
मान्य सदस्य छुट्याउनुहोस्।
नैतिक हो यो सरकार, यसले पारदर्शी काम गर्छ भने सार्वजनिक लेखा समितिको सभापति तत्काल प्रतिपक्षलाई दियोस् र अहिलेको सार्वजनिक लेखा समितिका सभापतिले जे रहस्यमय घटनाक्रमहरू अगाडि बढाइराख्नु भएको छ यसका लागि सम्मान्य सभामुख मार्फत म रुलिङ चाहन्छु र यसका लागि सिङ्गो संसदको समेत ध्यान आकर्षण गराउँछु।
सरकारले प्राधिकरणका दुईजना सञ्चालक आचार्य र पुनलाई हटाएर देवेन्द्र कार्की र महेन्द्र गुरुङलाई नियुक्त गरेको छ। बैठकमा माओवादी केन्द्रका सांसद एवं पूर्व ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले पनि प्राधिकरणको सञ्चालक समितिको बैठकमा फरक मत राख्ने दुईजना सञ्चालक समितिका सदस्यलाई हटाएर सरकारले लोकतन्त्रको उपहास गरेको आरोप लगाउनुभयो। उहाँले डेडिकेटेड र ट्रङ्क लाइन महसुल उठाउन छोडेर अनावश्यक तर्क गरेकोमा आपत्ति पनि प्रकट गर्नुभयो।
सरकार सुशासनकै कुरा गर्छ, सरकार लोकतन्त्रकै कुरा गर्छ। विद्युत प्राधिकरणका दुईजना सञ्चालकहरूलाई बैठकमा फरक मत राखेको कारणले कारवाही गरियो र बर्खास्त गरियो। भनियो सरकारको आदेश पालन गरिएको छैन। कुन सरकारको आदेश पालन गर्न गरेको? सरकारले कुन लिखित आदेश हो? विद्युत प्राधिकरणको विनियमावली अनुसार सरकारले विद्युत प्राधिकरणलाई आदेश गर्न सक्छ, तर विद्युत प्राधिकरणलाई सरकारले कुन चाहिँ त्यो आदेश गर्यो र सदस्यहरूले कुन आदेश उल्लङ्घन गरे या विद्युत प्राधिकरणको बोर्ड बैठकमा स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति राखेका हुन्, आफ्नो मत राखेका हुन्, यो कुराको निरूपण हुनुपर्छ कि पर्दैन? अनि विद्युत प्राधिकरणको बोर्ड बैठकमा कुनै बोर्डका सदस्यहरूले, सञ्चालकहरूले फरक मत राखेकै आधारमा कारवाही गर्दै जाने हो भने लोकतन्त्रको सुशासनको योभन्दा ठुलो उपहास के हुन सक्छ सभामुख महोदय? यो खालको उपहास नगरौँ, म विनम्रतापूर्वक।
बैठकमा प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफू अनुकूल संविधान संशोधन गर्ने सत्तारूढ गठबन्धनको सहमति मान्य नहुने स्पष्ट पारेको छ।
रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सरकारले समावेशिताको आधारमा राज्यका सबै अङ्गमा नियुक्ति गर्नुपर्ने व्यवस्थालाई लत्याएको आरोप लगाउँदै राज्यका सबै निकायमा समावेशी हुने गरी प्रतिनिधित्व गराउन सरकारलाई सचेत गराउनुभयो। उहाँले संविधानले समावेशितालाई जोड दिए पनि सरकारले सोही अनुसार काम गर्न नसकेको भन्दै आपत्ति पनि जनाउनुभयो।
सामान्य सभामुख महोदय, 7 दशकको अथक सङ्घर्षबाट हामीले संविधान प्राप्त गर्यौं। राजनीतिक पार्टीहरूले संविधान निर्माण गर्न मुख्य भूमिका खेले, तर संविधानको मूलभूत आशय समावेशितालाई अहिले राजनीतिक पार्टीहरूले लत्याइरहेका छन्। सम्माननीय सभामुख महोदय, संविधान आफैले काम गर्ने होइन, त्यो संविधान एउटा सामाजिक करार हो। त्यो करार अनुसार राजनीतिक पार्टी र व्यवस्था चल्नुपर्छ सम्माननीय सभामुख महोदय। तर राजनीतिक पार्टीहरू आज त्यो सामाजिक करारलाई मानिरहेका छैनन्। म सामान्य सभामुख मार्फत राजनीतिक पार्टीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। 14% लगभग रहेको दलित समुदाय सबैतिरबाट वञ्चित गर्ने यो कस्तो खालको राजनीतिक तपाईँहरूको प्रवृत्ति हो? र संविधान नमान्ने, प्रवृत्ति नमान्ने, संविधान अनुसार व्यवस्था अनुसार आफ्नो प्रवृत्ति नबनाउने अनि आफ्नो प्रवृत्ति अनुसार व्यवस्था परिवर्तन गर्न खोज्ने, संविधान संशोधन जस्तो कुरा गर्न खोज्ने यो कदाचित मान्य हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारले समावेशितालाई नबुझेको कुरामा भर्त्सना गर्दछ र सरकारका सबै निकायहरूमा समावेशितालाई प्राथमिकतामा राखोस् भन्ने ध्यान आकर्षण गर्न चाहन्छ।
रासोपा प्रमुख सचेतक परियारले सरकार संविधान अनुसार अघि बढ्न नसकेको जिकिर समेत गर्नुभयो। बैठकमा सांसदहरूले बाढी, पहिरो र डुबानका कारण देशका विभिन्न स्थानमा देखिएका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउँदै प्राकृतिक जोखिम तथा विपद व्यवस्थापन, राहत तथा उद्धार लगायतका काम प्रभावकारी रूपमा अगाडि बढाउन सरकारलाई आग्रह पनि गरेका छन्। नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। लगातार उकालो लागेको सुनको मूल्यमा आज सोमबारको वृद्धिपछि हालसम्मको उच्च बिन्दुमा पुगेको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज 24 क्यारेट सुन प्रति तोला 1,50,000 रुपैयाँ कायम भएको छ। आइतबार 24 क्यारेट सुन प्रति तोला 1,49,700 रुपैयाँमा कारोबार भएको थियो। आइतबारको तुलनामा सोमबार 24 क्यारेट सुन प्रति तोला 300 रुपैयाँले वृद्धि भएको हो। आज चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1785 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। प्रतिनिधि सभाका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितका दलहरूको गठबन्धनमा नयाँ सरकार बनेपछि भने राजनीतिक स्थिरता कायम हुने अपेक्षा गरिएको छ। कोभिड महामारीपछि सुस्ताएको मुलुकको अर्थतन्त्र बिस्तारै लयमा फर्किन थालेको छ। यसै सन्दर्भमा प्रस्तुत छ मुलुकको विद्यमान अर्थ राजनीतिक अवस्था, चुनौती, समाधानका लागि सरकारले गरिरहेका प्रयास र आगामी योजनाबारे उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग गरिएको कुराकानीको सम्पादित अंश।
र यसरी समग्रतामा भन्दा नेपाली अर्थतन्त्र अहिले दबावमा छ र यो अवस्थाबाट मुलुकलाई बाहिर निकाल्न जरुरी छ, अर्थतन्त्रलाई चलायमान गराउन जरुरी छ र अर्थतन्त्रका समस्याहरू जे जस्ता समस्याहरू देखिएका छन् ती प्रत्येक समस्यामा प्रवेश गरेर समाधान खोज्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। बजेट निर्माणमा चाहिँ वास्तवमा हामीले एउटा भिन्न प्रकारको अभ्यास यसपटक हामीले गऱ्यौँ। एउटा सरकारको अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्रीले चाहिँ बजेट प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्री कार्यान्वयन गर्नको निम्ति आइरहेको छ। एउटा यो फरक खालको परिस्थिति हामीले यस बिचमा देखेका छौँ। यो मुलुकको राजनीतिक अस्थिरताको परिणाम थियो कि यति छोटो अवधिमा फरक फरक सरकार, फरक फरक अर्थमन्त्री, तिनका फरक फरक भूमिका जुन ढङ्गले प्रकट भयो, यो चाहिँ अस्थिरताको, राजनीतिक अस्थिरताको कारणले यो स्थिति सिर्जना भएको थियो। अब हामीले मुलुकलाई तुलनात्मक रूपले स्थिरतातर्फ लिएर जान सकेका छौँ। कम्तीमा यो भन्न सक्ने अवस्थामा हामी आइपुगेका छौँ कि यो सहयात्रा अहिले जुन राजनीतिक दलहरूका बिचमा समीकरण बनेको छ, सहयात्रा आरम्भ भएको छ, यो सहयात्रा आउने निर्वाचनसम्म निरन्तर अगाडि बढ्छ। यिनी दलहरूले चाहिँ यी दलहरूका बिचमा जुन सहमति बनेको छ त्यो सहमति अनुरूप नै निर्वाचनसम्म हामीहरू चाहिँ अगाडि बढ्छौँ। त्यस कारणले तुलनात्मक स्थिरता चाहिँ सम्भव भएको छ भन्ने त्यो सन्देश अहिले सम्प्रेषण भएको छ।
सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसदहरूले वर्तमान सरकारले न्यूनतम साझा कार्यक्रम बनाएर अघि बढ्नु उपयुक्त हुने धारणा राखेका छन्।
सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेस सांसदहरूले सरकारले न्यूनतम साझा कार्यक्रम बनाएर सोही अनुरूप सरकार सञ्चालन गर्नुपर्ने बताएका हुन्। उनीहरूले दुई वा दुईभन्दा बढी दलहरू सम्मिलित सरकारमा न्यूनतम साझा कार्यक्रम आवश्यक हुने भन्दै कार्यक्रम बनाउनु पर्नेमा जोड दिएका छन्।
आजको बैठकमा विशेष गरी यही साउन 23 गतेबाट नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकको आह्वान गरिएको छ। उक्त बैठकलाई केन्द्रबिन्दुमा राखेर हामीले उक्त बैठकमा के के विषयमा कसरी छलफल सुरु गर्ने भन्ने बारेमा मुख्य एजेन्डा थियो। र आगामी बैठकमा चाहिँ विशेष गरी आजको बैठकबाट आएको कुरा अनुसार महासमितिको बैठकमा नेपाली काङ्ग्रेसका उपसभापतिज्यूले एउटा राजनीतिक प्रस्ताव पेश गर्नुभएको छ। महामन्त्री गगन थापाले साङ्गठनिक प्रस्ताव पेश गर्नुभएको छ र अर्को महामन्त्री विश्वप्रकाश शर्माले समसामयिक राजनीतिका बारेमा तीनटा प्रस्ताव पेश भएका थिए। त्यो प्रस्तावहरूका बारेमा महासमितिमा व्यापक छलफल भयो र छलफल भइसकेपछि महासमितिको बैठकले आएका सुझावहरूलाई सहित संशोधनसहित केन्द्रीय कार्य समितिबाट पारित हुने गरी जुन निर्णय भएको थियो र सोही विषयमा अब बस्ने केन्द्रीय कार्य समितिको बैठकले उक्त महासमितिबाट प्रस्तुत भएको जुन प्रस्तावहरू हो, जुन सुझावहरू प्राप्त भएको छ, ती सुझावहरूलाई समेत समेटेर हामीले त्यो प्रस्ताव चाहिँ पेश गरेर पारित गर्ने भन्ने कुरा भएको छ।
अहिले देखिएका र संसदमा उठेका चर्चित भ्रष्टाचार काण्डहरूलाई दह्रो मुटु लिएर चाहिँ नि जोसुकै होस् जुनसुकै पक्ष परोस् तिनीहरूको छानबिन गर्छु भन्ने आँट सरकारको हुनुपर्छ। अनि जनतामा एउटा विश्वासको स्थिति सिर्जना हुनसक्छ भने अर्कोतिर आर्थिक स्थिति दिन प्रतिदिन दयनीय हुँदै गएको छ। अब ठुलो उद्योग मात्रै होइन, मध्यम र निम्नस्तरीय उद्योगहरू व्यापारिक क्षेत्रमा त्यस्तै छ, झन्झन शिथिलता आएको छ। अब अहिले यति धेरै नयाँ सडक जस्ता केन्द्र राजधानीका मुटुमा चाहिँ नि सटर खाली छ भनेर तपाईँ दसौँ साइनबोर्ड देख्नुहुन्छ। उद्योग व्यापारिक क्षेत्रदेखि मूल्यवृद्धि, महँगी, बेरोजगारीको जुन स्थिति छ र हरेक दिन 2500देखि 3000 नेपाली युवाहरू विदेश जाने र हरेक दिन 3300देखि 3देखि 5जना मृत लासहरू देशभित्र फर्किने जुन अवस्था छ, त्यसलाई चाहिँ नि सम्बोधन गरेर आर्थिक विकासको आर्थिक सुधारका आधारहरूलाई तयार गर्नुपर्नेछ भने अर्कोतिर सुशासन दिनुपर्ने प्रमुख रूपबाट जनतामा देखिएका निराशा सम्बोधन गर्नुपर्ने कुराहरूलाई अहिलेको न्यूनतम साझा कार्यक्रमको मुख्य आधार हुनुपर्छ भन्ने मलाई लाग्छ।
काङ्ग्रेस सांसदहरूले मुलुकको आर्थिक क्षेत्र धाराशायी भएको भन्दै आर्थिक क्षेत्रको सुधार गर्नुपर्नेमा पनि जोड दिएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि, नापी, गुठी र सहकारीको एकीकृत ऐन ल्याउने तयारीमा रहेको बताउनु भएको छ। सोमबार घर जग्गा तथा आवास विकास महासंघका पदाधिकारीहरूसँगको भेटमा मन्त्री अधिकारीले सहकारी, भूमि र गुठी सम्बन्धी ऐनलाई परिमार्जन गर्ने तयारीमा सरकार रहेको बताउनुभयो। उहाँले यी ऐन संशोधनको लागि ड्राफ्टको काम भइरहेको पनि उल्लेख गर्नुभयो। मन्त्री अधिकारीले नापी र मालपोत एकीकृत गर्ने धारणा आए पनि अहिले गर्न सक्ने अवस्था नभएको बताउनुभयो। उहाँले भूमि, नापी सम्बन्धी मात्रै पनि चारवटा भन्दा बढी कानुनहरू रहेको भन्दै यी कानुनहरूलाई एकीकृत ऐन ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले गुठीमा ऐनमा अझ बढी विविधता रहेको भन्दै प्रत्येक गुठीको फरक फरक नियम रहेकाले गुठीको एकीकृत ऐन बनाउने र उक्त ऐन अन्तर्गत रहेर कार्यविधि र नियमावलीमा सम्बन्धित गुठीको कार्यविधि बनाउने तयारी सरकारको रहेको जानकारी गराउँदै भूमि, नापी, गुठी र सहकारीको मूल ऐनले नियन्त्रण गरी कार्यविधि र नियमावलीले कार्यान्वयन गर्न सक्ने गरी कानुन बनाउने प्रतिबद्धता समेत जनाउनुभयो।
मैले चाहिँ अब मेरो मन्त्रालय अन्तर्गत पर्ने सहकारी, भूमि, गुठी यी सबैलाई अलिकति यी सबै कानुनहरूलाई परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका आधारमा ड्राफ्ट गर्न लगाएको छु। नापी र माल एकीकृत गर्ने भन्ने पनि अलिअलि कता कता छलफल चलेको रहेछ। अब म यसो निचोडमा पुग्दा अहिले नै त्यो कन्सेप्ट तयार भइसकेको छैन, नापी र माल ठ्याक्कै मिल्न सक्ने। बिस्तारै हामी ओरिएन्टेसन गर्दै जाने, उहाँहरूलाई एकीकृत गर्दै गर्दै लाने र अलि पछि मिसाउने कानुनको हिसाबले। अहिले चाहिँ भूमिमै मात्रै 3-4वटा कानुन रहेछ क्या, नापीमा मात्रै 3-4वटा छ, कानुनै त्यति छन् क्या त्यहाँ 3-4वटा 5वटा। यिनलाई चाहिँ भूमिको पनि एकीकृत ऐन ल्याउने, नापीको पनि एकीकृत ऐन ल्याउने, सहकारीको पनि एकीकृत ऐन ल्याउने, संशोधन गरेर गुठीको पनि एकीकृत ऐन ल्याउने।
घर जग्गा व्यवसायीहरूले मन्त्री अधिकारीसँग जग्गाको कारोबार मर्यादित र अनुशासित बनाउन अहिले भएको संरचनाले नभएको भन्दै ल्यान्ड मार्केटको अवधारणा ल्याउन माग गरेका छन्। उनीहरूले जग्गाको कारोबार अन्डर भोइस मूल्यमा कारोबार भएकाले मुलुकमा राजस्व सङ्कलनमा असर परेको जानकारी पनि गराएका छन्। नेपाललाई विश्व ब्याङ्कले करिब 11 अर्ब रुपैयाँ बराबरको आर्थिक सहायता दिने भएको छ। नेपालको प्रादेशिक तथा स्थानीय सडक सुधारको लागि विश्व ब्याङ्कले 100 मिलियन अमेरिकी डलर अर्थात् करिब 11 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता दिने भएको हो। ऋण सहायता सम्बन्धी सम्झौतामा सोमबार हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र विश्व ब्याङ्कको तर्फबाट विश्व ब्याङ्कको माल्दिभ्स, नेपाल र श्रीलङ्काका लागि नयाँ कन्ट्री डाइरेक्टर डेभिड सिस्लेनले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। हस्ताक्षर पश्चात अर्थ मन्त्रालयका सहसचिव नेपालले विश्व ब्याङ्कसँग 100 मिलियन अमेरिकी डलर बराबरको प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजनाका लागि वित्तीय सहयोग सम्झौतामा हस्ताक्षर भएको जानकारी गराउँदै आयोजनाभित्र 200 किलोमिटर प्रादेशिक र स्थानीय सडक निर्माण र स्तर उन्नति हुने बताउनुभयो। उहाँले सडक सुधार भएसँगै आर्थिक र बजारलाई जोड्दै थप आर्थिक लगानीको बाटो खोल्ने भन्दै पहिलो चरणमा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशमा गरी 3 प्रदेशमा कार्यान्वयन हुने बताउनुभयो। उहाँले आयोजना प्रदेश सरकारका भौतिक मन्त्रालय मार्फत कार्यान्वयन हुने जानकारी गराउनुभयो।
प्रोजेक्टभित्र, यो आयोजनाभित्र 200 किलोमिटर प्रादेशिक स्थानीय सडक निर्माण र स्तरोन्नति हुनेछ। थप 100 किलोमिटर सुधार हुनेछ। 300 किलोमिटरमा आवधिक मर्मत सुधार हुनेछ र यसको साथसाथै यसले प्रादेशिक र स्थानीय तहको सडक निर्माण, सडक क्षेत्र, यातायात क्षेत्रको निर्माणमा असल अभ्यासहरूको समेत अवलम्बन गर्नलाई प्रोत्साहित गरेर त्यहाँ उनीहरू त्यो प्रदेश तथा स्थानीय तहको क्षमता विकास हुनेछ यो क्षेत्रमा भन्ने अपेक्षा छ। र यसबाट प्रदेश र स्थानीय तहहरूलाई आजभन्दा अझ भरपर्दो, सुरक्षित र सबै सिजनमा चल्ने, सुचारू हुने यातायात कनेक्टिभिटीको अलावा यसले चाहिँ बजारहरूलाई जोड्नेछ, आर्थिक केन्द्रहरूलाई जोड्नेछ, थप आर्थिक लगानीको बाटोहरू खोल्नेछ यो सडकहरू निर्माण भएपछि र स्थानीय समुदायको यात्रीहरूको समय र लागत घट्छ, सुरक्षित यातायात यसले सुनिश्चित गर्नेछ। र यो अहिले तीनवटा प्रदेशमा यो पहिलो चरणमा कार्यान्वयनमा जानेछ। मधेस प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा यो कार्यान्वयनमा जानेछ र यो आयोजना प्रदेशका भौतिक पूर्वाधार मन्त्रालय मार्फत कार्यान्वयन हुनेछ।
त्यस्तै विश्व ब्याङ्कको माल्दिभ्स, नेपाल र श्रीलङ्काका लागि कन्ट्री डाइरेक्टर डेभिड सिस्लेनले विश्व ब्याङ्कले नेपालको प्रादेशिक र स्थानीय सडक सुधारका लागि सहयोग प्रदान गरिएको बताउनुभयो। उहाँले प्रादेशिक र स्थानीय सडक सुधार गरी यातायात क्षेत्रको विकास तथा क्षमता विकास हुने विश्वास लिएको बताउनुभयो। उहाँले नेपालको यातायात तथा सडक क्षेत्रको स्तर उन्नति गरी सहज र सुरक्षित सेवामा सहयोग पुग्ने उल्लेख गर्नुभयो।
Will be determined by how we support the delivery of critical local services in Nepal. And this network of provincial and local roads is really a central element of that. I've been really amazed to learn that only 1/4 of the provincial roads and very few non-urban roads in the country are all-weather. Nearly half of the population lives beyond 2 kilometers from an all-season road, and almost a fifth of the rural population in Nepal lives in very remote areas. So the challenges in terms of accessing basic services, in terms of accessing hospitals and schools and municipal and local services are real and critical, and I think that's one of the reasons why we're so proud to support this program.
विश्व ब्याङ्कले प्रादेशिक र स्थानीय सडक सुधारको लागि दिने अनुदान सहुलियत रकम स्वीकार गर्ने यसअघि नै सरकारले निर्णय गरेको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नयाँ सत्ता समिकरणपछि सेयर बजारमा आएको तीव्र वृद्धिले परिसूचक 2800 अङ्क नजिक, चलखेलका कारण उकालो लागेको सांसदहरुको आशंका, सचेत रहन लगानीकर्तालाई आग्रह। स्थानीय बजारमा सुनको मूल्यमा नयाँ कीर्तिमान कायम, प्रतितोला 1,50,000 रुपैयाँमा कारोबार, चाँदीको मूल्य भने स्थिर। र भूमि नापी गुठी र सहकारीको एकीकृत ऐन ल्याउने सरकारको तयारी, यी ऐन संशोधनको लागि ड्राफ्टको काम भइरहेको मन्त्री अधिकारीको भनाई। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।